हे एभ्रिवान, यस भिडियोमा आज हामी पाइथनमा टुपल डाटा टाइपको बारेमा चाहिँ आज हामी एक्सप्लोर गर्न गइरहेको छौँ। त्यसको लागि सबैभन्दा पहिला म आफ्नो यो पाइथन प्रोग्रामको रुट फोल्डरमा गएर एउटा फोल्डर क्रिएट गर्दैछु, जसको नाम चाहिँ मैले हाम्रो आज 9 सिरिज भएको 9.tuple data types भन्ने गर्छु। यसभित्र गएर एउटा फाइल बनाउँछु, जसको नाम चाहिँ मैले ट्युपल भनेर राखेँ, tuple.py राखेँ। अब सबैभन्दा पहिला ट्युपल भनेको के हो त्यो बुझौँ है त। ट्युपल भनेको के हो त? एउटा ट्युपल भनेको पनि ग्रुप अफ के हो त, group of values enclose within यो हाम्रो यो प्यारेन्थेसिस हुन्छ नि हाम्रो, त्यो सिम्बल चाहिँ नि भित्र चाहिँ हामीले भ्यालु राख्छौँ, त्यसलाई हामीले के भन्छ त ट्युपल भन्छौँ। त्यो भनेको चाहिँ कस्तो भने जस्तै मैले T1 is equal to अनि त्यो प्यारेन्थेसिसलाई कि 1, 2, 3, 4 गरेँ। यो भनेको के एउटा प्रिन्ट, यसको टाइप हेरौँ है त, टाइप गर्न टाइप भन्ने फङ्सन युज गर्ने T1, अनि त्यस्तै गरी यसलाई प्रिन्ट पनि गरेर हेरौँ, प्रिन्ट, अनि T1लाई मैले प्रिन्ट गरेँ है त। यसलाई मैले रन गर्नलाई समय पहिले त्यो 9 भन्ने फोल्डरभित्र जाउँ, 9 टुपल डाटा टाइपभित्र गएँ, त्यसपछि त्यसलाई रन गर्ने पाई अनि tuple.py भन्ने छ, यसलाई रन गरेँ। हेर्नु त यसको टाइप के रहेछ, टुपल रहेछ। यो के हो, भ्यालु चाहिँ यो दियो हाम्रो टुपल। अब चाहिँ नि टुपलमा पनि हाम्रो अर्को भनेको टुपलमा के हुन्छ त, इन्सर्सन अर्डर के हुन्छ त, इन्सर्सन अर्डर के हुन्छ त, प्रिजर्भ हुन्छ है त। भनेको हामीले जुन अर्डरमा भ्यालु राख्यौँ नि, यहाँ हेर्नु त T1मा हामीले 1 2 3 4 भनेर सिरियली दिएको नि, त्यही अर्डरमा हाम्रो के भन्छ भ्यालु पनि प्रिन्ट भएको छ। त्यसलाई हामीले के भन्छौँ त, इन्सर्सन अर्डर के भन्छ त, प्रिजर्भ भएको भन्छौँ है त। अनि नेक्स्ट भनेको duplicates values are also allow. Duplicate value पनि के हुन्छ त, यसमा हामी टुपलमा राख्न सक्छौँ है त। यो भनेको चाहिँ suppose T2 is equal to मैले के गरेँ, T2 is equal to 1 2 3 1 4 फेरि 1 अनि 2 3 गरेँ त। 1 2 3 चाहिँ फेरि हाम्रो रिपिट भएको नि त। हामीले टुपलमा यसरी हामीले के गर्न सक्छौँ, भ्यालु पनि रिपिट पनि गर्न सक्छौँ भनेको है। भ्यालु चाहिँ रिपिट पनि हुनसक्छ। टुपल रन गरेर हेर्नु त सबै भ्यालु आएको नि, यसरी भ्यालु के भयो रिपिट पनि गर्न सक्ने भयो। ल मैले कमेन्ट गरिदिएँ। अर्को भनेको heterogeneous values are also allowed in tuples. टुपलमा चाहिँ हामी के गर्न सक्छौँ, हेटेरोजेनस भ्यालुज पनि के गर्न सक्छौँ, एलाउड गर्न सक्छौँ है त। यो भनेको चाहिँ कस्तो भने जस्तै T3 भनेर गर्ने, हेटेरोजेनस भनेको डिफ्रेन्ट टाइपको भएर मैले इन्टिजर भ्यालु दिएँ, त्यसपछि यहाँ त्यसपछि फ्लोट भ्यालु दिएँ, त्यसपछि एउटा बुलियन भ्यालु दिएँ, त्यसपछि एउटा हेलो भनेर मैले स्ट्रिङ भ्यालु पनि दिएँ, त्यसै गरी अर्को 10 + 12 जे भनेर यो हामीले के कम्प्लेक्स नम्बर पनि दिएँ त। मैले यसलाई प्रिन्ट गर्दा खोज्दाखेरि प्रिन्ट गरौँ, यसलाई प्रिन्ट के गर्ने त, T3लाई प्रिन्ट गर्दाखेरि यो भ्यालु पनि के हुन्छ त, यसरी हाम्रो के हुन्छ भ्यालु पनि प्रिन्ट हुने भयो। अर्को भनेको हाम्रो मेन डिफ्रेन्स भनेको चाहिँ जस्तै हाम्रो लिस्ट हामीले योभन्दा अगाडि सेसनमा पढिसकेको छौँ, लिस्ट र हाम्रो टुपलमा मेन डिफ्रेन्स भनेको यो हाम्रो लिस्ट चाहिँ नि म्युटेबल हुन्छ, यो चाहिँ के हुन्छ त ट्युपल चाहिँ के हुन्छ त, ट्युपल is के हुन्छ त, अथवा ट्युपल्स are immutable, immutable हुन्छ ट्युपल चाहिँ नि। इम्युटेबल भनेको अनचेन्जेबल हुन्छ है। हेटेरोजेनस भनेको माथि मिक्स टाइपको है, यसलाई मिक्स टाइप पनि हुन्छ, मिक्स भ्यालु चाहिँ हामीले हाल्न सक्छौँ है। टुपल भनेको इम्युटेबल हुन्छ। जस्तो T4मा मैले के गरेँ 1, 2, 3, 4 गरेँ है। सपोज मैले T4को चाहिँ नि मैले चाहिँ पहिलो इन्डेक्सको भ्यालु चाहिँ चेन्ज गर्न खोजेँ, T4 0को भ्यालु चाहिँ मैले 1को सट्टा मैले 10 गरिदिनु खोज्दैछु है त। यो गर्न मिल्छ मिल्दैन, प्रिन्ट अनि के भने इम्युटेबल भनेको छ नि त, यो गर्न मिल्दैन। अब यसलाई रन गरेर हेरौँ। यसलाई रन गर्नलाई मैले के भन्दै गरेँ, हेर्नु त यो के हुन्छ, Tuple object does not support item assignment भनेपछि यो गर्न पाइएन होइन, यो not allowed भयो, यो एलाउड हुनु पाएन। यो चाहिँ के भयो त अब जस्तै मैले अर्को एउटा इक्जाम्पल T5 भन्ने गरेँ, यसमा चाहिँ 1 2 3 गरेँ अनि कमा दिएर अनि 4 5 6 गर्ने है त। मैले के गर्नु T5 को चाहिँ नि जस्तै यो भनेको लिस्ट हो नि त, लिस्ट पनि हामीले यसमा राख्न सक्ने नि त, टुपलमा लिस्ट हो नि त। यो लिस्टको भ्यालु त हामीले यो भ्यालु चाहिँ चेन्ज गर्न सक्छौँ, तर यो पुरै भ्यालुलाई चेन्ज गर्न पाइएन। यो भनेको कुन पोजिसनमा छ यो लिस्ट भन्ने, 0 1 2 3 पोजिसनमा छ नि त होइन। किनभने यहाँ 3 लेखेँ, यसको टोटल भ्यालु चाहिँ नि मैले के गरिदिएँ त, सपोज यस ठाउँमा मैले लिस्ट बनाउन पाउँछु कि पाउँदिनँ, अर्को 40 50 60 यो गर्न पाउँछु कि पाउँदिनँ होला, यो गर्न पाइँदैन होइन, पुरै इलिमेन्टलाई चेन्ज गर्नै पाउँदैन। यहाँ हेर्नु त, हेर्नु त पाइँदैन। Tuple doesn't support item assign यो पनि पाइएन, यो पनि के हो त not allow. तर के भने जस्तै मैले T5 को थर्ड इलिमेन्टको मैले यो भित्र लिस्टको भ्यालु चाहिँ चेन्ज गर्न पाउँछु है 1 बाई 1। जस्तै T0 भनेको यो 0 को इन्डेक्सको यो 4 भ्यालु चाहिँ मैले 4लाई मैले 40 बनाइदिन पाउँछु। त्यस्तै गरी सबैको भ्यालु चेन्ज गर्दै एकचोटि अनि यस्तो गर्ने, अनि T3 को 1 को भ्यालु चाहिँ चेन्ज गर्न पाउँछु, 2 इन्डेक्सको भ्यालु पनि चेन्ज गर्न पाउँछु। त्यसलाई कति भने 50 बनाइदियो, यसलाई 60 बनाइदियो, यो गर्न पाइयो है। अब प्रिन्ट के गर्छु मैले, प्रिन्ट T5 गर्न पाउँछु है, किनकि हाम्रो लिस्ट त म्युटेबल छ नि त, त्यही भएर चेन्ज गर्न पाइयो। अब मैले यो लिस्टमा चाहिँ नि भ्यालु एपेन्ड पनि गर्न सक्छु। हेर्नु त मैले के गर्छु त, T5 अनि के हो त, यो T5 3ले के गर्छ हाम्रो पुरै होल लिस्टलाई गर्छ। त्यसमा चाहिँ मैले के गर्न सक्छु, एपेन्ड के गर्न सक्छु त मैले अब के गरेको थियौँ हामीले भ्यालु चेन्ज गरेँ, त्यसपछि यहाँ मैले एउटा 17 पनि एड गरिदिएँ। अब के हुन्छ होला, लिस्टको भ्यालु चाहिँ के हुन्छ, कन्ट्रोल सी गरेँ। अब यहाँ हेरौँ त 17 पनि 70 पनि हाम्रो योमा थपेर आयो क्या। त्यसै लिस्टमा चाहिँ हामीले के गर्नु पर्ने भयो भने त्यसलाई भ्यालुहरू एड गर्न होइन, त्यो भ्यालुहरू झिक्न रिमुभ गर्न सक्छौँ। तर यसमा हामीले यसमा के गर्न सक्छौँ, टुपलमा चाहिँ सक्दैनौँ, लिस्टमा चाहिँ सक्ने भयो। अब अर्को भनेको यसमा अब टुपलमा चाहिँ जस्तै के गरौँ भने creating single valued tuple, single value भएको टुपल चाहिँ कसरी क्रिएट गर्ने त, त्यसको लागि चाहिँ मैले T6 भनेर गरेँ। जहिले पनि के गर्नु पऱ्यो अरे, मैले सपोज यहाँ टिएन गरेँ, कमा दिनु पऱ्यो, यसरी गर्नु पऱ्यो है। मैले यसलाई प्रिन्ट T6 गरेँ भने हेर्नु त के हुन्छ, यसलाई रन गर्छु, हेर्नु त 10 कमा आयो नि त। अब सबै मैले कमा हटाइदिएँ भने यो चाहिँ भ्यालु एउटा इन्टिजर भ्यालु जस्तो बिहेभ गर्ने भयो यसले। हेर्नु त इन्टिजर भ्यालु भने अथवा यसको टाइप गरेर हेरौँ त, प्रिन्ट के गरौँ, टाइप अफ के त T6 को टाइप हेरौँ त के हुन्छ। यस हेर्नु त इन्टिजर टाइप दिनु, तर हामीले कमा दिने बित्तिकै यो चाहिँ टुपलमा कन्भर्ट भयो क्या, सिङ्गल भ्यालु टुपल भयो भने। हेर्नु त यसरी भयो, यो भयो। अब त्यसपछि हाम्रो के गरौँ भने टुपलमा चाहिँ हामीले भ्यालुहरू पनि कसरी ट्राभर्सिङ गरिदियो त, ट्राभर्सिङ भ्यालुज अफ होइन, भ्यालुज अफ टुपल, टुपलको भ्यालुहरू चाहिँ कसरी ट्राभर्सिङ भनेको चाहिँ हाम्रो के त एक्सेसिङ है, एक्सेसिङ भ्यालुज अफ टुपल। जस्तै मैले T6 भने is equal to मैले के गर्छु त 1 2 1 2 3 4 5 ले यो भ्यालु इच भ्यालु कसरी गर्ने, त्यसलाई मैले फर लुप युज गर्छौँ है। फर लुप चाहिँ आज अहिले चाहिँ हामीले कभर गरेको छैन, त्यो हामी पछि यो हाम्रो लुप कन्स्ट्रक्टमा गएर हामी के गर्छौँ कभर गर्छौँ। अहिले जस्ट केही गरौँ भने भ्यालु इन के त T6। यसले कसरी काम गर्छ भने जस्तै T6 भनेको हाम्रो टुपलको भ्यालु टुपल हो नि त। इच प्रत्येक भ्यालुको लागि यसले के गर्छ त, यसले इटिरेट गर्दै जान्छ जबसम्म हाम्रो यो भ्यालु चाहिँ नि के हुन्छ भने इन हुँदैन भनेको यो टुपलको भ्यालुहरू चाहिँ जति चाहिँ हामी इन भ्यालुसम्म जुन सबै भ्यालु हुन्छ नि त्यो सबै भ्यालुसँग जबसम्म यसले के गर्दैन इटिरेट गर्दैन तबसम्म यो लुप चाहिँ के हुन्छ एक्जिक्युट भइरहन्छ। अनि एक्जिक्युट गर्दाखेरि हामीले के गर्ने त्यसको भित्र चाहिँ नि प्रिन्ट गर्ने अनि भ्यालुलाई प्रिन्ट गरिदिने। यति गरेपछि के हुन्छ हाम्रो भ्यालुहरू चाहिँ यसरी प्रत्येक भ्यालु चाहिँ हामीले यसरी इटिरेट गर्न सक्छौँ भनेको एक्सेस गर्न सक्छौँ यसरी। यो हो है त। अब चाहिँ एउटा के हो, अब हाम्रो multiplication operation in tuple TUPLE। यो भनेको चाहिँ जस्तो मैले T7 is equal to मैले के गरेँ भने 1, 2, 3 गरेँ, यति मात्रै गरेँ। अनि T8मा चाहिँ मैले के गर्छु त T7लाई चाहिँ नि मल्टिप्लाई 2 गर्छु अनि यसलाई प्रिन्ट गरेर हेर्छु त T8लाई। यो गरेपछि के हुन्छ होला, यसको आउटपुट हेर्नु त पहिला हेर्नु त यो के भन्छ 1 2 3 भनेको हाम्रो T7मा त त्यसलाई हामीले 2ले मल्टिप्लाई गऱ्यो भने त्यही नम्बर फेरि रिपिट भयो क्या। यसरी यसरी हामीले के भयो त रिपिट भयो। अब अर्को भनेको हाम्रो एडिसन भनौँ न, addition operation in tuples। जस्तै मैले के गर्छु भने एउटा एक्जाम्पल सहित जस्तै T9 भनेर गरेँ, T9मा चाहिँ 1 2 3 गरेँ, एकछिन 1, 2, 3 गरेँ। अनि त्यस्तै T10मा चाहिँ नि 4, 5, 6 गरेँ। मैले के गर्छु भने T11मा चाहिँ नि त्यो दुइटै भ्यालुलाई जोड्छु त, T9 plus plus T10लाई चाहिँ जोड्दै अब त्यही भ्यालुलाई प्रिन्ट गरिदिएँ। T11लाई रन गर्दाखेरि हेर्नु त 1 2 3 भनेको T1बाट आयो, T9 T9बाट आयो, 3 5 4 5 6 भनेको नै T10बाट आयो। भनेपछि दुईवटा दुईवटा टुपललाई हामीले प्लस अपरेटर गऱ्यो भने के हुने, त्यो भ्यालुहरू चाहिँ त्यसमा चाहिँ के हुने रहेछ त भ्यालुहरू सबै त्यसमा एउटै टुपल बन्ने रहेछ, त्यसमा कन्क्याटिनेट हुने रहेछ भनेको एडिसन हुने रहेछ क्या। भ्यालुहरू एडिसन हुने होइन कि भ्यालु त्यो इच भ्यालु चाहिँ के हुने भयो त त्यसमा थप्दै जाने भयो क्या, थपेर जाने भयो, प्लस हुने होइन है। प्लस भन्नाले जस्तै 1 र 4 जोडेर 5 हुने होइन, यो भ्यालुहरू चाहिँ के हुन्छ त एउटा सिङ्गल टुपल बन्ने हो यसरी। अब हामीले टुपलमा आज के के कभर गरौँ हेर त, टुपल भने के हो भन्ने बुझ्यौँ हो। के हो त एउटा प्यारेन्थेसिसभित्र भएको भ्यालुमा चाहिँ हामीले कुनै के त्यो भित्र चाहिँ टुपल भ्यालु चाहिँ के भन्छ नि स्टोर गर्न सक्ने भयौँ। अनि इन्सर्सनमा प्रिजर्भ भने डुप्लिकेट भ्यालु भइहाल्यो, हेटेरोजेनियस भइहाल्यो। अर्को भनेको इम्युटेबल भयो यो मेन भनेको होइन। अर्को भनेको अब एउटा हाम्रो स्लाइसिङ कन्सेप्ट भन्ने हेरौँ त, इन्डेक्सिङ र indexing and slicing are applicable भनेको हामीले जस्तै इन्डेक्सिङ र स्लाइसिङ भनेको चाहिँ हाम्रो जुन इन्सर्सन अर्डर जस्ट जुन डाटा टाइपमा इन्सर्सन प्रिजर्भ गर्छ नि त्यसमा हामीले इन्डेक्सिङ र स्लाइसिङ दुवै एप्लाई गर्न सक्छौँ। जस्तै इक्जाम्पल मैले T12 is equal to के गर्छु भने कमा दिएर 1, 2, 4 गरौँ है त। मलाई चाहिँ फर्स्ट भ्यालु चाहियो। फर्स्ट भ्यालु भनेको T12को फर्स्ट भ्यालु भनेको 0 इन्डेक्सको भ्यालु है, 0 इन्डेक्सको भ्यालु भयो। इन्डेक्स चाहिँ कसरी के हुन्छ यसमा लेफ्ट टु राइट हुनु चाहिँ के हुन्छ त लेफ्ट टु राइट हुन्छ स्टार्ट्स केबाट हुन्छ त स्टार्ट्स फ्रम 0 एन्ड इन्स कहाँ हुन्छ त इन्स एट कतिमा हुन्छ त त्यो हाम्रो लेन हुन्छ नि त्यो उसको के को टुपलको लेन्थ हुन्छ नि त्यो टुपलको लेन्थ भन्ने लेन्थ हुन्छ नि त्यसको -1 जाने भयो हैन। अनि अर्को भनेको राइट टु लेफ्ट जाँदाखेरि चाहिँ जहिले पनि के हुन्छ त स्टार्ट्स फ्रम कहाँबाट हुन्छ त 0बाट के अरे -1बाट स्टार्ट हुन्छ एन्ड इन्स विथ केमा हुन्छ त इन्स विथ के हुन्छ त लेन अफ केमा हुन्छ लेन अफ के हुन्छ त ट्युपल यसमा हुन्छ है। यो भनेको चाहिँ कस्तो भने मैले जिरोबाट स्टार्ट गरेँ, मलाई यहाँ कतिवटा मलाई यो इलिमेन्ट भ्यालु चाहिएको छ, 4 चाहिएको छ, कसरी निकाल्छ मैले लास्ट इन्डेक्सको भ्यालु भनेको T12 अनि यो स्क्वायर ब्राकेटभित्र मैले 3 दिँदाखेरि हेर्नु त यो 0 1 2 3 भनेपछि यसको लेन्थ कति छ त 4 छ नि त। 4 माइनस 1 भनेको यहाँ लास्ट भ्यालु भयो, लास्ट भ्यालु यो भयो। अब नेगेटिभ भएको हेरौँ है त। प्रिन्ट के गरौँ त, मैले के गर्नु T12को -1 भनेको यो -1 इन्डेक्स हुन्छ, यो लास्ट इलिमेन्ट भयो भनेको यो इलिमेन्ट क्या, यो हाम्रो 4 भएको यो कुनै पनि लिस्ट, त्यस लिस्ट के टुपलको यो भनौँ न, लिस्टमा नि सेम कन्सेप्ट हो। यसलाई रन गर्दाखेरि यसलाई रन गर्नु हेर्नु त 4 आयो नि त यहाँबाट, यो हटाइदिउँ, यहाँ त 4 आयो नि त। यसरी हाम्रो के हुन्छ लिस्ट के अरे इन्डेक्सिङ चाहिँ यसरी हुने भयो। अब अर्को भनेको स्लाइसिङ हेरौँ, यसमा स्लाइसिङ भनेको के हो त, स्लाइसिङ भनेको पार्ट्स है, पार्ट्स अफ टुपल। स्लाइस टुपलको चाहिँ पार्ट्स भनेको जस्तै मैले के गर्छु भने प्रिन्ट के गर्छु त T12को जस्तै मलाई 0 इन्डेक्सदेखि 3 इन्डेक्ससम्मको भ्यालु चाहियो अरे। अब स्लाइसिङमा चाहिँ के हुन्छ भने यहाँ तल लेखेँ, के हुन्छ भने जस्तै लेफ्ट टु राइट हुँदाखेरि, लेफ्ट टु राइट हुँदाखेरि के हुनुपर्छ, स्टार्स केबाट हुन्छ, स्टार्स फ्रम 0 टु होइन 0 टु लेन अफ के हो त त्यो हाम्रो टुपलको लेन अनि -1सम्म जाने भयो अनि होइन। त्यसपछि राइट टु लेफ्ट जाँदाखेरि राइट टु लेफ्ट हुँदाखेरि चाहिँ नि के हुन्छ त starts from -1 to len tuple अनि यसमा अनि -1सम्म जाने होला। यसो अहिले हेरौँ त यो माइनस हुन्छ कि प्लस हुन्छ भने यहाँ हेरौँ त यसमा चाहिँ के गर्नु, मैले के गरेँ यो टुपलको 0देखि 3 भनेको 0 1 2 3 4 भन्नु जाने भयो, तर हाम्रो एक कम हुने भयो यहाँसम्म मात्रै आउने 1 2 3 मात्रै यसले रिजल्ट दिनुभयो। यसले के दिन्छ आउटपुट 1, 2, 3 यस्तो आउटपुट दिनु यसले 1 2 3। अब हेरौँ त यसको के हुन्छ, 1 2 3 आयो नि। सपोज मलाई प्रिन्ट अब के गरौँ T12को मलाई -1देखि -4सम्म चाहियो अनि -1 गरेँ। यसले कसरी काम गर्छ यहाँ हेरौँ है त। -1 भनेको यो लास्ट इलिमेन्ट हो, यो 4 गर्ने भयो, त्यसपछि कति छ 4 छ भनेपछि -1 -2 -3 -4 भनेपछि यसो गर्ने जाँदैन क्या, योभन्दा एक कममा जान्छ भने 4 3 2 आन्सर आउनु यसको 4, 3, 2 यसरी। त्योभन्दा यो जो इन्डेक्स छ त्योभन्दा एक कम हुने हो। एक कम भनेपछि यहाँ के गर्नु पऱ्यो, यहाँ +1 गर्नु पऱ्यो त। यहाँ हेर्नु त एक बढी भन्दा त कम 4 3 2 यसरी गऱ्यो नि। सपोज मलाई सबै इलिमेन्ट पछाडिबाट सबै इलिमेन्ट चाहियो भने यस्तो गर्छु त मैले यहाँ प्रिन्ट के गर्छु त T12को सुरुको नि इन्डेक्स छैन, मैले यहाँ मात्रै 1 मात्रै दिएँ भनेपछि यसले रिभर्स गरिदिनु भयो यतिले। यसको एन्सर कति आउनुभयो त यसको 4 3 2 1 यसरी आउँछ है त। हेरौँ है त यसको आउटपुट यसरी 4 3 2 1 यसरी पछाडिबाट क्या। स्टार्टिङ यहाँ के पनि छैन भने डिफल्टमा के लिनुहुन्छ यहाँ -1 लिन्छ, अनि के पनि छैन भने यहाँ चाहिँ के जान्छ त त्यसको लेन्थ कति छ त हाम्रो त्यो टुपलको T12 भन्ने लेन्थ कति छ त्यसमा चाहिँ के गर्छ त हाम्रो यतिसम्म मात्रै गर्दैन, यतिसम्म जाने भयो। यति के पनि छैन भने यसरी लेन्थ जति छ त्यो भन्यो भने भयो। अहिले के भयो त खाली आयो नि त, हेर्नु त किन खाली आयो होला, माइनस यहाँ मैले यहाँ -1 गरेर बुझिसकेको भएर है। हेर्नु त अझै मिलेन, यहाँ के गर्नु पऱ्यो, -1 पनि गर्न पऱ्यो। यहाँ हेर्नु त यसरी यहाँ के पनि छैन भन्नु, अथवा यसरी लेख्दा यसलाई चाहिँ हामीले सिधै यसरी सर्टकटमा यसरी लेख्दा नि हुन्छ। टी टुवेल्भ गरेर अनि यसमा चाहिँ सुरुको भनेको माइनसबाटै सुरु हुने, मैले केही पनि गरिनँ, कोलन कोलन अनि -1 स्टेप मात्रै लेखेँ। स्टेप -1 भनेको चाहिँ ए घट्दै घट्दै जा भनेको है। ल यसरी हामीले के भन्छ इन्डेक्सिङ स्लाइसिङ पनि हामीले यसलाई टुपलमा एप्लाई गर्न सक्छौँ। ल आजको लागि यति नै गरौँ होला।